यो चिसो मौसममा तातो तातो माछाको झोल खाने मन कसलाई हुँदैन र, हैन? सो एभ्रिवान, नमस्ते एन्ड welcome छ my new mini भ्लगमा। चाहिँ आज चाहिँ हाम्रो पश्चिमतिर पानी परेर एकदम बिजोग छ, मौसम पनि एकदम चिसो चिसो छ। त्यही भएर चिसो चिसो मौसममा चाहिँ तातो तातो झोल खाने भनेर निर्णय चाहिँ गऱ्यौँ। हजुरहरूको ठाउँमा पानी परेको छ कि नै, कस्तो छ कमेन्ट गर्नु ल साथीहरू। अनि म चाहिँ माछा सफा गर्न लागेको छु। माछाको भुँडी चाहिँ निकाल्दैछु। यसलाई एकदम सफा गरेर चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। माछालाई चाहिँ मैले सफा गरिसकेँ। अनि म तोरीलाई एकदम मसिनो गरी पिस्छु। त्यसपछि यो लसुन र अदुवाको चाहिँ पेस्ट हो। अब सबैभन्दा पहिला म ग्यास अन गर्छु र कडाई बसालिसकेपछि तेल राख्छु। सबैभन्दा पहिला मेथी फुराउनु पर्ने हुन्छ। त्यसपछि प्याज हाल्छु। प्याज चाहिँ गोल्डन ब्राउन भइसकेपछि त्यसमा तोरीको पेस्ट राख्छु मैले। त्यसलाई पनि खैरो हुने गरी भुट्नुपर्छ। अनि त्यसपछि चाहिँ म राख्छु हरियो प्याज। हरियो प्याज राखेर पनि राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। त्यसपछि राख्छु म लसुन र अदुवाको पेस्ट, त्यसलाई पनि राम्रोसँग फ्राई गर्छु। अनि टमाटर पनि राखेँ मैले। अनि त्यसपछि लोकल मसला पनि राख्छु कलरको लागि। अब सबैलाई राम्रोसँग चलाएर अलिकति पाक्नलाई ढाकिदिन्छु मैले। अब चाहिँ त्यहाँको पेस्ट चाहिँ सबै पाकिसक्यो साथीहरू। अब चाहिँ हामीले जति झोल खाने मन छ त्यति पानी एड गर्छौँ। मैले चाहिँ पानी बढी नै राखेँ किनभने झोलको लागि बनाएको हो नि त। बास्ना पनि क्या मिठो आइरहेको कि साथीहरू। अनि मैले त्यसमा स्वादको लागि चुक पनि एड गर्छु। अब चाहिँ झोल उम्लिसकेपछि मैले माछा राख्छु। माछालाई जति धेरै पकाए त्यति मिठो हुन्छ, त्यति चाम्रो हुन्छ हैन। धेरै चलाउनु पनि हुँदैन किनभने माछा टुक्रिने सम्भावना बढी हुन्छ। माछा चाहिँ पाकिसकेपछि धनियाँ एड गर्छु मैले। अब चाहिँ खानालाई सुरु भयो साथीहरू। हजुरहरूको खाना भयो कि नै? हाम्रो त दिउँसोको खाना भयो साथीहरू। ओके बाई गाइज, भिडियो मन परे लाइक, कमेन्ट र फलो गर्न चाहिँ नबिर्सिनु ल।